जय मसीह तथा नमस्कार। एउटा प्रश्न आएको रहेछ, के चङ्गाई आज पनि सम्भव छ र परमेश्वर पिताले कसरी चङ्गाई गर्नुहुन्छ भन्ने खालको प्रश्नहरू आएको छ। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभएको थियो, उहाँले मानिसहरू कहाँ आफूलाई प्रभु भनेर, मसीह भनेर प्रमाणित गर्नको निम्ति चङ्गाई गर्नुभएको थियो। र उहाँले आफूले मात्र चङ्गाई गर्नु भएन, तर उहाँलाई पछ्याउने चेलाहरूलाई पनि चङ्गाई गर्नको निम्ति अधिकार अनि आज्ञा दिएर गाउँघरहरूमा पठाउनु भयो सुसमाचार सुनाउनको निम्ति, भूतहरूलाई धपाउन, सर्पहरू बिच्छीहरूलाई समाउनको निम्ति, अनि मरेकाहरूलाई बिउताउन, अनि लङ्गडोहरूलाई हिँड्न सक्ने गराउनको निम्ति उहाँले अधिकारसहित पठाउनु भयो। परमेश्वरमा असीमित शक्ति छ र यो कहिले पनि सकिँदैन। तपाईँ हाम्रो जीवनमा पनि त्यो अनुभव हामीले गरेका छौँ। कति धेरै व्यक्तिहरू डाक्टरले थाहै नपाएको रोगहरूबाट परमेश्वर पिता कहाँ आएर प्रार्थना गरेर निको हुनुभएको गवाईहरू छ। हामी आफै पनि कतिवटा समयमा जब हामीलाई कुनै पनि छनौट नै, अरू कुनै पनि उपायहरू नै नभएको जस्तो हामीले मान्दा पनि जब हामी प्रार्थना गर्छौँ विश्वाससहित, तब परमेश्वरले हामीलाई चङ्गाई गर्नुभएको अनुभव हामीसँग पनि छ। तर त्यसको लागि हामीले चाहिँ विश्वाससहित परमेश्वर कहाँ माग्नुपर्छ। किनभने जब हामीले बाइबलमा हेर्छौँ भने 12 वर्षसम्म रगत बगेको स्त्रीको एउटा घटनालाई देख्न सक्दछौँ। जब उसले चाहिँ विश्वाससहित परमेश्वरको येशू मसीहको कपडाको एउटा टुप्पोलाई छोएकी थिइन् अनि उसको विश्वासले उसले चाहिँ निको पारेको हामी देख्न सक्दछौँ। अब किन परमेश्वरले चङ्गाई गर्नुहुन्छ त भन्ने कुरा आउँदा, किनभने परमेश्वरको स्वभाव नै एकदमै प्रेमिलो छ। कुनै पनि बुवाले आफ्नो छोराछोरीलाई चाहिँ दुःखमा परेको हेर्न चाहँदैन। त्यसरी नै परमेश्वर पिताले पनि हामी अर्थात् उहाँको छोराछोरीहरूलाई, उहाँको सन्तानहरूलाई दुःखमा परेको चाहनुहुन्न। त्यसकारणले जब हामी उहाँ कहाँ गएर प्रार्थना गर्छौँ अनि उहाँले चाहिँ हामीलाई चङ्गाई गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ उहाँको आफ्नो इच्छाअनुसार। अनि उहाँले कहिलेकाहीँ आफ्नो महिमा प्रकट गर्नको लागि चङ्गाई गर्नुहुन्छ। जब हामीले बाइबलमा एउटा घटना देख्न सक्दछौँ, एकजना अन्धो मानिसलाई देखेर त्यहाँ वरिपरिका मानिसहरूले सोधिरहेका थिए, यो अन्धो मानिस चाहिँ कसरी अन्धो भएको छ? गुरुज्यू, यसको छोराले, यसको आमाले पाप गर्यो कि यसको बुवाले पाप गर्यो कि यसको हजुर आमाले अथवा हजुरबुवाले पाप गर्यो भन्दा येशू मसीहले भन्नुभयो, यो परमेश्वरको महिमाको निम्ति हो, किनभने अब यो मानिस निको हुनेवाला छ। भनेपछि परमेश्वरले चङ्गाई हाम्रो जीवनमा आफ्नो महिमा प्रकट गर्नको लागि गर्नुहुन्छ। अनि यो चङ्गाई भनेको आफैमा ठुलो कुरा पनि होइन, यो एउटा चित्रण मात्र हो। के को चित्रण भन्दाखेरि उद्धारको चित्रण। किनभने जब परमेश्वर पिताले हाम्रो जीवनमा सानो सानो कुराहरूमा चङ्गाई गरेर हामीलाई हस्तक्षेप गर्नुहुन्छ भने त्यहाँबाट के देखाउँदै हुनुहुन्छ भने, मैले तिम्रो सानो जीवनलाई चङ्गाई गर्न सक्दछु भने तिम्रो आत्माको जीवनलाई म अझ बढी मुक्ति अनि स्वतन्त्रता दिन सक्दछु, तिमीले मलाई विश्वास गर भनेर भन्नु चाहिँ चङ्गाईको मुख्य केन्द्र हो। चङ्गाईबाट हामी सुसमाचार प्रचार गर्न सक्दछौँ। यो एउटा गवाही हो, यो आधिकारिक हो। किनभने सबैजनाले परमेश्वरको वचनबाट, बाइबलबाट सुसमाचार सुनाउन सक्षम नहुनुहोला। कतिजनाले पढ्न सक्नुहुन्न, कतिजनाले चाहिँ त्यो पढेको कुरालाई भन्दा पनि आफ्नो जीवनको अनुभवलाई राम्रोसँग बताउन सक्नुहुन्छ। त्यसकारणले यो हाम्रो जीवनमा भएको परमेश्वरको शक्तिशाली कार्यहरू पनि एउटा सुसमाचारको एउटा माध्यम हुनसक्छ। र ज्ञान गुणको कुरा कतिजनाले बुझ्न सक्छन्, कतिजनाले बुझ्न सक्दैनन्, तर हाम्रो गवाही, हाम्रो जीवनमा भएको हामीले प्राप्त गरेको चङ्गाईहरू सबै मानिसहरूले बुझ्न सक्नुहुन्छ। र अर्को कुरा, जब हामीले चङ्गाईलाई महसुस गर्दछौँ, हामी विश्वासको ऊर्जालाई पनि प्राप्त गर्न सक्दछौँ। मैले अघि नै भनिसकेँ, चङ्गाई हाम्रो केन्द्र त होइन, तर यसले हाम्रो विश्वासको ऊर्जालाई चाहिँ थप्ने कामहरू गर्दछ। अनि चङ्गाई भनेर भन्दै गर्दा हामीले हाम्रो शरीरको चङ्गाईलाई मात्र होइन, हामीले हाम्रो आत्माको चङ्गाईलाई, हामीले हाम्रो हृदयको चङ्गाईलाई पनि बुझ्नु पर्दछ। कहिलेकाहीँ हाम्रो हृदय अशान्तिले भरिएको हुन्छ, विगतमा गरेका पापहरूले गर्दा हामी अगाडि बढ्न सकिरहेका हुँदैनौँ। कहिलेकाहीँ हामीले क्षमा गर्नुपर्छ भनेर थाहा हुन्छ, तर क्षमा गर्न सकिरहेका हुँदैनौँ। त्यो अवस्थामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। त्यो अवस्थामा हामीले परमेश्वर पिता कहाँ गएर घुँडा टेकेर प्रार्थना गर्नुपर्छ विश्वाससहित, अनि हामी सबै कुराहरूबाट स्वतन्त्रता पाएर चङ्गाई प्राप्त गर्न सक्छौँ। हाम्रो सम्बन्धहरूमा हामी चङ्गाई प्राप्त गर्न सक्छौँ, हाम्रो आत्माहरूमा हामी चङ्गाई प्राप्त गर्न सक्छौँ, हाम्रो विचारहरूमा हामी चङ्गाई प्राप्त गर्न सक्छौँ। यदि तपाईँ यस्तै परमेश्वरको वचनको गहिरो कुराहरू सिक्न चाहनुहुन्छ, हामीसँग प्रार्थना गर्नको निम्ति अनि आफ्नो गवाईहरू सेयर गर्नको निम्ति मौका खोज्दै हुनुहुन्छ भने हामीलाई तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।